जिन्दगीमा कोही पनि नभए पनि, केही नभए पनि म त छु आफ्नै लागि, मेरै लागि, सधैँभरि सहजै सरलै रूपमा। अनि अर्को कुरा त के हो भने नि, जिन्दगी हो। जिन्दगीको भागदौडमा चाहिँ मान्छेहरू चाहिँ आउने जाने क्रम चाहिँ चलिरहन्छ होइन। अब यात्रा जस्तै हो नि त। अब कोही चाहिँ एकदमै खास बनेर आउँछन्, अनि कोही चाहिँ त्यस्तो धेरै आफ्नो जीवनसँग सरोकारै राख्दैनन्, मतलब त्यस्तो धेरै आफूलाई कोही वास्तै लाग्दैन। अनि कोही चाहिँ यति धेरै वास्ता लाग्छ कि नि, यति धेरै वास्ता लाग्छ, धेरै नै वास्ता लाग्छ। अनि आदत हुन्छ त्यो मान्छेको, एट्याचमेन्टमा हुन्छौँ। अनि जब त्यो एट्याचमेन्ट भइसक्छ, मतलब हामी त्यो एट्याचमेन्टदेखि चाहिँ पर जान सक्दैनौँ नि त। अनि चाहिँ अब टाढा हुन पनि सक्दैनौँ, धेरै गहिरिएर उसप्रति नै वफादार इमान्दार हुन खोज्छौँ। ऊ छ म छु, म छु ऊ छ भन्ने तरिकाले जान्छौँ नि जब, तब चाहिँ त्यो मान्छेले मतलब त्यस्ता व्यक्तिहरूले चाहिँ उसलाई थाहा हुँदो रहेछ क्या, अब चाहिँ यसले मलाई छोड्न नि सक्दैन अनि मबाट टाढा हुन नि सक्दैन भनेर चाहिँ दायाँ बायाँ गर्न थाल्दो रहेछ क्या, दायाँ बायाँ गर्छ। अनि त्यसपछि उसलाई छोड्न नसक्ने भएपछि त अब उसले कि त अरू कोही राम्रो, आफूभन्दा राम्रो मान्छे नै पाउँछ होइन, कि त पाउँछ या पाउँदैन आफ्नै ठाउँमा छ। तर अब उसले चाहेको जस्तो केही न केही एक्सपेक्ट गरेको कुराहरू त्यो कुनै मान्छेमा देख्छ होला। अनि त्यसपछि चाहिँ त्यो मान्छेले चाहिँ अब त्यो पुरानो पुरानो भइसक्यो नि त। सम्बन्ध भनेको चाहिँ जति पनि जोडिन्छ त्यो सम्बन्धहरू चाहिँ नयाँ हुँदा मात्रै क्या एकदमै आफूलाई रमाइलो राख्ने, रमाइलो अनि संसारै अर्को लाग्ने। तर त्यो पुरानो हुँदै गएपछि चाहिँ मतलब त्यो समय समय जस्तै पुरानो भन्नुको मतलब कसैलाई त केही दिनमै पुरानो लाग्न सक्ला, कसैलाई महिना दिनमा पुरानो लाग्न सक्ला, कसैलाई एक वर्ष, कसैलाई 2 वर्ष, त्यो फरक फरक हुन्छ होइन पुरानो लाग्नुको कारण चाहिँ। तर त्यो मान्छेहरूले चाहिँ अब नयाँ सम्बन्धमा फेरि नयाँ नयाँ रसहरू पाउँछ नि त। अनि पुरानोलाई चाहिँ बिस्तारै इग्नोर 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 गर्दै जान्छ क्या। त्यो सबै कुरा उसलाई थाहा छ क्या, अब यो मान्छे चाहिँ मलाई छोड्न सक्दैन भन्ने कुरा पनि थाहा छ, यो मान्छे मसँग आदत पनि। बिस्तारै उसले डाइरेक्ट भन्न सक्दैन भने पनि व्यवहार चाहिँ त्यस्तो खालको गरिदिने रहेछ क्या। कस्तो खालको गरिदिने रहेछ भने यसले आफै छोडेर जाओस् क्या, मतलब उसले छोड्न नपर्छ, ऊ उसको नजरमा नराम्रो पनि देखिन चाहँदैन र ऊ आफू नराम्रो पनि बन्न चाहँदैन, किनकि मैले छोडेको भन्दाखेरि त नराम्रो देखिन्छ नि त। उसले आफै छोडेको भन्दाखेरि त कसै सबैले पनि हो र उसले छोड्यो र भन्ने तरिकाले क्या, मतलब त्यस्तो तरिकाले छोड्न बाध्य बनाउँछन् क्या उनीहरूको व्यवहारहरूले गर्दाखेरि। व्यवहार चाहिँ त्यस्तो खालको हुन्छ क्या, उनीहरूको व्यवहार चाहिँ त्यस्तो हुन्छ। अनि अब एक दिन होइन दुई दिन होइन सम्झाउन हामी उसलाई रियलाइजेसन गराउनको लागि चाहिँ धेरै कोसिस गर्छौँ नि त, म छु त, म छु त भन्ने तरिकाले उसलाई अब अझै पनि म माया गर्छु, अझै पनि चाहन्छु, किन यस्तो गर्छौ भन्ने, मतलब आफ्नो माया प्रेम त्यो जति पहिला गरिएको प्रेमलाई चाहिँ उसलाई चाहिँ देखाउन खोज्छौँ क्या, नछोड्नको लागि, नछोडोस् हामी नै हौँ भनेर उसले गर्छ क्या। अब जस्तै कोही रोइ कराई गर्लान्, कोही के गर्लान् होइन, आफ्नो आफ्नो तरिकाले गर्लान्, तर पनि उसले चाहिँ ऊ अरूतिरै रमाइसकेको हुन्छ, कसरी छोड्न सक्दैन त होइन, उसले अरू नै कोही पाइसकेको हुन्छ। त्यस्तै हो क्या, त्यसरी नै हुँदो रहेछन्। अब जे जस्तो भए पनि त्यस्तो मान्छेहरूलाई चाहिँ म के भन्नु, अब धन्यवाद दिन चाहन्छु। त्यस्ता मान्छेहरूप्रति चाहिँ बस्नुभन्दा, त्यस्ता मान्छेहरूसँग आफ्नो समय व्यतीत गर्नुभन्दा चाहिँ जे होस् छुट्टी नै ठिक होला मेरो लागि चाहिँ। छुट्टियो भने चाहिँ ठिक हुन्छ, किनकि आफूलाई समय दिन पाइन्छ, समय दिइन्छ, आफूलाई बुझिन्छ, आफू के हो भन्ने कुराहरू थाहा पाइन्छ, आफ्नो महत्त्व बुझिन्छ नि। जसको लागि आफूले यति धेरै समय खर्च गरिराखेको हुन्छ, उसले आफ्नो सबै कुरा भुलिसकेको हुन्छ उसकै लागि भनेर। तर अब जब चाहिँ उसले त्यसरी नै गरिरहन्छ भने त्यो मान्छेसँग बसेर फाइदा पनि छैन, होइन, बस्नु पनि हुँदैन। त्यसले आफ्नो महत्त्व बुझ्न, मतलब म को हुँ, के हो, के थियो भन्ने कुरा बुझ्नलाई चाहिँ उसलाई उसको ठाउँमा छोडिदिनु नै बेस्ट हुन्छ मेरो लागि चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ।